कार्यक्रम how to make नेपालमा तपाईलाई स्वागत छ। प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म माउन्टेन टेलिभिजन एचडीमा कार्यक्रम हेर्न सक्नुहुनेछ। आजको यस कार्यक्रममा हामीले नेपालमै बसेर केही गर्नुपर्छ, नेपालको डेभलपमेन्ट गर्नुपर्छ भनेर दिनरात मेहनत गरिरहनुभएका त्यस्ता व्यक्तित्वसँग विशेष कुराकानी गर्नेछौँ। हो, यदि तपाईलाई भोक लागिरहेको छ भने अब तपाईँ रेस्टुरेन्टमा जानु पर्दैन। तपाईको मोबाइल निकाल्नुहोस् र मोबाइलमा भोजमान्डु टाइप गर्नुहोस् र अर्डर गर्नुहोस्। नेपालमा यति सजिलो भइसकेको छ कि अनलाइनबाट तपाईले खानेकुराहरू सजिलैसँग अर्डर गर्न सक्नुहुनेछ। तपाईँ कुनै रेस्टुरेन्टमा नगइकन घरमा बसी बसी सजिलै अब तपाईको घरमा खाना आउनेछ। खाना पकाउन तपाईलाई पक्कै अल्छी लाग्छ भने र तपाईँ बिजी हुनुहुन्छ, अन्य काममा तपाईँ बिजी हुनुहुन्छ भने यो तपाईको लागि एकदमै उपयोगी आइडिया पनि हुनसक्छ। हो, त्यस्ता युवा जसले यो देश विकास गर्नुपर्छ भनेर लामो समय अगाडिदेखि नेपालमै बसेर सुरुवात गर्नुभएको एउटा बिजनेस जसको नाम रहन गयो भोजमान्डु। नेपाली समुदायमा धेरै मान्छेहरूलाई रातको 2 बजेसम्म पनि भोक लाग्दाखेरि अन्न पुर्याउने काम गर्छ भोजमान्डुले। तपाईँ बिजी भइरहँदा तपाईँको अफिससम्म पुर्याइदिन्छ खानेकुरा भोजमान्डुले। तपाईँले चाहिएको कुरा चाहिएकै रेटमा र भनेको रेस्टुरेन्टहरूबाट भोजमान्डुभित्र गएर चुज गर्न सक्नुहुनेछ। आज हामी विशेष कुराकानी गर्नेछौँ। टेलिभिजन छोडेर कतै नजानुहोला दर्शक महानुभावहरू। आज हामी भोजमान्डुका फाउन्डर मिस्टर सुनिल यादवसँगको विशेष कुराकानी यो कार्यक्रममा तपाईँले हेर्न सक्नुहुनेछ। कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते।
नेपालमा भोजमान्डुको स्थापना कहिले गर्नुभयो र कसरी सुरुवात भयो तपाईँ जस्तो यङ, इनर्जेटिक, डाइनामिक व्यक्तिबाट?
हामीले यो भोजमान्डु सुरुवात गर्ने भनेको बिफोर the lockdown 2020 भन्दा अगाडि हामीले एज अ सब्सक्रिप्सन मोडलमा चाहिँ हामी काम गरिरहेको थियौँ। त्यो बेला चाहिँ हामीले केही युनिक तरिकाले चाहिँ फुडलाई युजर्सको घरसम्म पुर्याउने भन्ने लक्ष्यले हामीले चाहिँ त्यसको बिजनेस प्लानिङहरू गर्दै थियौँ भने त्यही बिचमा चाहिँ ठ्याक्कै हाम्रो लकडाउन स्टार्ट भयो। लकडाउन स्टार्ट भइसकेपछि अब सबले आफ्नो आफ्नो घरतिर लाग्यो। म काठमाडौँमा स्टक भएको कारणले गर्दाखेरि अब त्यसलाई चाहिँ अब कसरी इम्प्रुभमेन्ट गर्ने भनेर लागि परेको समयमा हामीले चाहिँ एज अ फ्रोजन आइटमबाट भोजमान्डुलाई एज अ स्टार्ट गरेको। अनि त्यसपछि चाहिँ मार्केट जस्तै ओपन हुँदै गयो र आफूले जति अपर्च्युनिटी पायौँ त्यसलाई गेन गर्दै हामीले अहिलेसम्म चलाउँदै आइरहेको छौँ भनेको 2020मा चाहिँ हामीले एस्टाब्लिस गरेको।
त्यो एउटा एप्लिकेसन जसले धेरै मान्छेहरूलाई खाना सप्लाई गरिरहेको छ, त्यो भोजमान्डु र अरू एप्लिकेसन बिचमा के फरक छ? क्वालिटीका कुरा, रेटका कुरा, सर्भिसका कुरा, डेलिभरीका कुरा तपाईँले हाम्रा दर्शक महानुभावहरूलाई प्रश्न पारिदिनुपर्छ आज कार्यक्रममा।
एक्ज्याक्टली तपाईँले सोध्नुभएको क्वेसन्स एकदम राम्रो लाग्यो। डेफिनेटली मार्केटमा अहिले चलिरहेको एकदम धेरै नै फुड डेलिभरी पनि आएका छन् र विगतको समयमा हेर्नुहुन्छ भने हामीले जुन बेला स्टार्ट गरेको थियौँ त्यो बेला चाहिँ मोर देन 50 प्लस फुड डेलिभरीहरू काठमाडौँ इनसाइड भ्यालीमा मात्र रन भइरहेको थियो भने अहिलेको कन्डिसनमा हेर्नुहुन्छ भने एउटा कम्पनी आउट अफ नेपालको यानि कि अन्तर्राष्ट्रिय कम्पनी रहेको छ भने अरू कम्पनीहरू नेपालकै सञ्चालित भएको मोर देन 5 प्लस अनि बिलो the 10 भनेर एटलिस्ट तपाईँको काठमाडौँ यति सञ्चालनमा रहेको छ भने अरू फुड डेलिभरीमा र भोजमान्डुमा हामी फरक के छौँ भनेर आज हामी प्रिमियम आफूलाई भोजमान्डुलाई जहिले पनि हामीले प्रिमियम रिलेट गरेर राखेको छौँ होइन। प्रिमियम अब कसरी हुने भने आज अहिलेको टाइममा जुन एउटा टेक्नोलोजीलाई को जसरी हामी हरेक एप्सबाट अरू अरू सोसल मिडिया एप्सबाट जति एडप्सन लिइरहेको छौँ त्यो टेक्नोलोजीलाई हामीले एडप्ट गरेर अरूभन्दा डिफ्रेन्ट छौँ। जस्तो लाइक एज आजभन्दा 20 वर्ष पहिला पनि तपाईँले घरको छेउछाउको कुनै रेस्टुरेन्टमा यो फुड डेलिभरी नहुँदा पनि तपाईँले फोन गरेर रेस्टुरेन्टलाई भनिदिँदा पनि पुर्याइदिन्थ्यो। त्यो बेला पनि एज अ फुड डेलिभरीकै कन्सेप्ट थियो, बट त्यतिखेर एज अ एप थिएन, टेक्नोलोजी थिएन। बट अहिलेको टाइममा के छ भने हामीले अब त्यो सेगमेन्टलाई मात्र अहिले अरू अरू फुड डेलिभरीले हल्का एडप्ट मात्र गरेको छ। लाइक एज फुड पिकअप रेस्टुरेन्टमा प्रिपेयर भइसकेपछि पिकअप गर्ने, डेलिभर गर्ने। हामी त्यो सँगै टेक्नोलोजीलाई कसरी एक्सप्लोर गर्ने भोजमान्डुको थ्रुमा। यदि तपाईँले भोजमान्डु एप्स डाउनलोड गरेर हेर्नुहुन्छ भने अरूभन्दा धेरै धेरै तपाईँले युनिक फिचरहरू हेर्न सक्नुहुन्छ। लाइक एज अ तपाईँको रिकमेन्डेसन टाइप्सको, तपाईँले आफ्नो पर्सनलाइज अर्डरको कुराहरू हुन्छ भने त्यो रिगार्डिङ हेर्नुहुन्छ भने हामी धेरै नै फरक छौँ अरू अरू फुड डेलिभरीको कन्टेक्स्टमा एज अ एप फिचरको रिगार्डिङ। त्यसपछि आउँछ तपाईँको
कति मान्छेको टिम सञ्चालन गर्दै हुनुहुन्छ तपाईँ?
अहिले हाम्रो इन हाउस एज अ तपाईँको अफिसबाट हाम्रो टिम म्यानेजमेन्ट गर्ने भनेको 10 जना हुन्छ। त्यसपछि हाम्रो राइडरको पार्ट आउँछ। मेजर हाम्रो राइडरहरूको रोल्स हुन्छन्, because हामीले अफिसबाट जति टिम बढाए पनि घटाए पनि अर्डर आयो भने हाम्रो जाने भनेको राइडर हुन्छन्। सो That त्यो कन्डिसनमा चाहिँ हाम्रो टाइम अन जस्तो डिमान्ड हुन्छ हामीले अर्डर
ओके ओके। भोजमान्डुको आफ्नै किचन छैन, आफूले सामान प्रोडक्सन गर्दैन खानेकुराहरू।
नै।
भोजमान्डु अरूसँग सामान ल्याएर ग्राहकसँग पुर्याउने एउटा प्लेटफर्म मात्रै हो।
यसलाई म तपाईँले अलि स्पष्ट रूपमा बुझाइदिन्छु। एज अ भोजमान्डु अथवा कुनै पनि फुड डेलिभरी, विश्व कुनै पनि food delivery as a aggregator platform हुन्छ।
ओके।
उनीहरूले आफ्नै किचन सञ्चालन गरेको हुँदैन। लाइक एज तपाईँले एउटा सिम्पल तपाईँले थाहा होला, अलिबाबाको कुनै पनि इन्भेन्ट्री छैन, तर विश्वको सबभन्दा ठुलो इ कमर्स प्लेटफर्म हो। भन्न खोजेको मैले के हो भने उसले चाहिँ आफ्नो प्लेटफर्म विकसित गरेको छ, डेभलप गरेको छ, बट त्यसमा जति पनि इन्भेन्ट्रीहरू छ एज अ सेलरले आफै लिस्ट गरेको छ, सेलरले डिल गर्छ कन्ज्युमरसँग अथवा B2Bसँग, उसले चाहिँ डिस्प्याच गर्छ भने हाम्रो कन्टेक्स्टमा हेर्नुहुन्छ भने एग्रिगेटर प्लेटफर्म जति पनि हुन्छन् फुड डेलिभरी, त्यसमा कुनै पनि थर्ड पार्टी रेस्टुरेन्टहरू हुन्छ, त्यो आएर हामीसँग अनबोर्डिङ हुन्छन्। अनबोर्डिङ भइसकेपछिको त्यसपछि के हुन्छ भने हामी कस्टमरलाई एउटा एप्स प्रोभाइड गर्छौँ, त्यहाँबाट चाहिँ उसले एक्सप्लोर गरेर, कस्टमरहरूले एक्सप्लोर गरेर कुन कुन रेस्टुरेन्ट मलाई मनपर्छ, कुन मन पर्दैन, कुन फुड राम्रो छ, प्राइस पनि डिफ्रेन्ट रेस्टुरेन्टको डिफ्रेन्ट भेरिएसनमा हुन्छ भने त्यसमा मलाई हामीले फोर्स गर्दैनौँ तपाईँले यही रेस्टुरेन्टबाट तपाईँले अर्डर गर्नुहोस् अथवा तपाईँले जुन मन लाग्छ त्यो रेस्टुरेन्टबाट आफ्नो प्राइस कम्पेयर गर्दै अर्डर गर्दै भनेर त्यस्तो टाइपको हाम्रो कुनै पनि फुड डेलिभरीको आफ्नो किचन भन्ने हुँदैन, सबै भनेको एज एग्रिगेटर प्लेटफर्म नै हुन्छ।
नेपालमा 2000 भन्दा बेसी प्रत्येक दिन मानिसहरू विदेशिन बाध्य छन् र तपाईँ जस्तो युवा जो आजको दिनमा स्टार्टअपबाट एउटा बिजनेस माथि उठाइसक्नु भएको छ, तपाईँहरू सस्टेन हुन सजिलो छ?
अब यसमा
तपाईँको बिजनेसले ROI, return of इन्भेस्टमेन्टको जस्टिफिकेसन गरिरहेको छ?
एक्ज्याक्टली यसमा के हुन्छ भने सबभन्दा पहिला बिजनेस गर्नुभन्दा अगाडि हामीले दुईवटा कुरा चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ। कुन बिजनेस तपाईँ गर्ने प्लानमा हुनुहुन्छ अथवा यदि तपाईँले गर्ने प्लानमा हुनुहुन्छ भने त्यो बिजनेसको केही आइडिया छ कि छैन, कि मात्र तपाईँसँग पैसा छ।
ओके।
यदि मात्र पैसा छ भने तपाईँले मेन पावर हायर गरेर यदि सस्टेन गर्न खोजिराख्नु भएको छ भने डेफिनेटली त्यसमा अलिकति केही च्यालेन्ज आउन सक्छ, लङ टाइममा तपाईँले सस्टेन गर्न गाह्रै हुन्छ। होइन, मसँग केही बिजनेस गर्ने आइडिया छ बट त्यसको मलाई प्रोपरली रिसर्च गरेको छु, अदरवाइज मैले त्यसको बारेमा म मल्टिटास्किङ गर्न सक्छु सेल्फ भने त्यो कन्डिसनमा के हुन्छ भने एज ए स्टार्टअपको लागि त्यो सक्सेस हुने चान्सेस हुन्छ। तर म आफूलाई नै सक्सेस भइसकेको छु भनेर भन्न खोजिरहेको होइन, बट यदि तपाईँले बिजनेस गरिराख्नु भएको छ भने त्यति कुरा तपाईँमा छ भने डेफिनेटली तपाईँले सक्सेसतिर जान सक्नुहुनेछ होइन। बट चाहिँ त्यति नै पैसाको भरमा मात्र कुनै पनि अहिलेको टाइममा टेक्नोलोजी एडप्सन बिजनेसहरू गर्न गाह्रै छ, because main पावरले मात्र तपाईँले सपोर्ट, तपाईँसँग आइडिया इनोभेटिभ आइडिया छैन भने त्यो टिमलाई अथवा मेन पावरले के तपाईँले सजेसन दिने अथवा कसरी काम गराउने भन्ने कुरा आउँछ। त्यसले गर्दाखेरि अहिलेको टाइमसम्म हामी अब 4 वर्ष क्रस पनि गरिसकेका छौँ। त्यो बेलादेखि अहिले बेलासम्म हामीसँगै कति आएर फुड डेलिभरी आएर सटडाउन पनि भइसकेका छन्।
कति तपाईँको ग्राहकहरूसँग तपाईँहरूले डेलिभरी गरिरहनु भएको छ? ग्राहकको डेटाबेस कति छ आजको दिनमा तपाईँहरूको?
आजको दिनमा हामीसँग रजिस्टर्ड युजर भनेको 25,000 हो ओभरअल।
तपाईँको नियमित कारोबार कति डेलिभरी हुन्छ प्रत्येक दिन, प्रत्येक रात कति बजेदेखि कति बजेसम्म डेलिभरी गरिरहनु भएको छ नेपाली बजारमा? स्पेसल तपाईँको फोकस कुन कुन एरियालाई फोकस गरेर काम गर्दै हुनुहुन्छ आजको दिनमा? दर्शक महानुभावहरू जसले अनलाइनबाट अर्डर गरेर खान चाहनुहुन्छ उहाँहरूलाई तपाईँले प्रश्न पार्नुपर्छ आज कार्यक्रममा।
विगतको समयमा हामी डे र नाइट दुइटै गर्थ्यौँ र बिचमा चाहिँ हामीले डे सर्भिस केही समयको लागि हामीले बन्द गरेको थियौँ भने वैशाखदेखि हामीले फेरि हाम्रो डे सर्भिस पनि स्टार्ट भएको छ। अहिलेको समयमा हामीले बिहान 11 बजीदेखि लिएर रातिको 2 बजीसम्म सर्भिस दिइरहेको छौँ, जसमा चाहिँ अब हाम्रो राइडरहरू डिफ्रेन्ट सिफ्टमा चाहिँ काम गर्नुहुन्छन् भने रजिस्टर्ड युजर 25,000 रहेको छ भने त्यसमा चाहिँ यस्तो हुन्छ, जति रजिस्टर्ड युजर भएर मात्रै 25,000 रजिस्टर छ भने 25,000 अर्डर आउँछ भन्ने एक्सपेक्टेसन हुँदैन। त्यसको के हुन्छ भने कुनै पनि एप डाउनलोडकै भरमा हेर्ने हो, कुनै पनि बिजनेसको रिलेट हेर्नुहुन्छ भने जति एप्स डाउनलोड छ त्यो त्यति रिलेटको चाहिँ बिजनेस कुनै पनि सिस्टममा अथवा कुनै पनि डिपार्टमेन्ट अफ बिजनेसमा चाहिँ आउँदैन। त्यसको चाहिँ अहिलेको कन्डिसनमा हामीले 80+ अर्डरहरू रिसिभ गरिरहेछौँ, जुन भनेको एज ए स्टार्टअपको लागि पनि हामीले चाहिँ त्यतिमा पनि सेटिस्फाइड छौँ।
पर डेको सेल्स कति छ एभरेज?
एभरेज भनेको हामीले 50 प्लसको एभरेज 30 to 50,000 जतिको हुन्छ। त्यो भनेको एउटा सानो एमाउन्ट छ, बट अहिलेको टाइममा
नेपालमा स्टार्टअप सञ्चालन गर्न कतिको च्यालेन्जिङ छ? सरकारले कस्तो खालको पोलिसी ल्याइदियो भने तपाईँहरू जस्तो कम्पनीहरूलाई सजिलो हुन्छ जस्तो लाग्छ?
अब डेफिनेटली तपाईँले पोलिसीको कुरा गर्नुहुन्छ भने अब यसमा के छ भने अब स्टार्टअपको नीतिगत जति पनि रेगुलेटरी बडीहरू हुन्छन् अहिले डिस्कसन फेजमै छन् होइन। अहिलेसम्म कुनै पनि पारित भएर यसलाई लागू नै गरिसकेको छैनन्। कतिपय विगतको समयमा हेर्नुहुन्छ भने स्टार्टअप लोन भनेर कतिपटक आयो, कतिपटक गयो, फेरि पनि लास्ट टाइम पनि आएको थियो, तर त्यसमा पनि स्पष्टीकरण हिसाबले छुट्याएको थिएन को एज ए स्टार्टअप हो, को एज ए बिजनेस हो। नेपालमा सबभन्दा पहिला परिभाषित गर्नुपर्ने देखिन्छ स्टार्टअप भनेको के हो, स्टार्टअपको फाइनेन्सियल स्ट्रक्चर कस्तो हुन्छ भने यसलाई स्टार्टअप मानिन्छ। यहाँ नेपालको कन्डिसनमा हेर्नुहुन्छ भने कर्पोरेट लेभलको बिजनेसलाई पनि आफूले उसले प्रेजेन्ट गर्यो म स्टार्टअप हुँ भने रेगुलेटरी बडीले पनि उसलाई एक्सेप्ट गरिदिने, मैले एज अ स्टार्टअप गएर प्रेजेन्ट गर्छु भने मलाई पनि एज अ स्टार्टअपमा उसले एप्रुभ गरिदिने भने यहाँ चाहिँ सबभन्दा डिफिकल्टी पार्ट भनेको नै यही हो। स्टार्टअपलाई स्टार्टअपको एउटा इकोसिस्टम बनाउनु पर्यो जहाँ यसको फाइनेन्सियल स्ट्रक्चर यस्तो हुनुपर्छ, यसको टिम बिल्ड यस्तो हुनुपर्छ भने एउटा स्टार्टअप हो भने अर्को कर्पोरेट लेभलमा गइसकेको छ भने उसलाई एज अ स्टार्टअपमा गाभेर कम्पिटिसन गराएर काम गर्ने भने त्यो भनेको स्टार्टअपको लागि नेगेटिभ पार्ट नै हो।
ओके, सरकारले कस्तो खालको फिनान्सियल सपोर्ट स्टार्टअपहरूलाई गरिदियो भने अझ स्टार्टअप कम्पनीहरू चाहिँ कर्पोरेट लेभलमा कन्भर्ट हुन्छन् र नेपालमा धेरै मान्छेको रोजगार सिर्जना हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यसमा के छ भने
र यहाँ ब्याङ्कको पोलिसीका पनि कुरा गर्छौँ। ब्याङ्कले पनि तपाईँहरूलाई जुन लोन दिँदाखेरि कति पर्सेन्ट इन्ट्रेस्टमा र कहिलेसम्म तिर्ने गरी पोलिसी बनाइदियो भने तपाईँहरू जस्तो जो भोजमान्डुको तपाईँ फाउन्डर हुनुहुन्छ, नेपालमा भोजमान्डु जस्तो एउटा कम्पनी सञ्चालन गर्नुभएको छ, धेरै मान्छेहरूलाई तपाईँ हुन्छ नि खानेकुराहरू तपाईँको एप्समा मार्फत सप्लाई गरिरहनु भएको छ, धेरै मान्छेलाई रोजगार दिइरहनु भएको छ। यसमा तपाईँले क्लियर गर्नुपर्ने हुन्छ, सरकारलाई तपाईँले सल्लाह सुझाव दिनुपर्ने हुन्छ यस कार्यक्रम मार्फत।
अब यस्तो हो, सल्लाह सुझाव भन्नाले अब सरकारले हामीले पोलिसी भनेको first of all like as a स्टार्टअपहरूलाई करमा सहुलियत गर्नुपर्ने। त्यसको केही दिन अगाडि चाहिँ हामीले न्युजमा हेरिरहेको थियौँ कि त्यसको 10 वर्षसम्म आयकरमा केही छुट दिने प्रावधानमा डिस्कसनहरू भइरहेको छन् भने अब तपाईँले ब्याङ्कले हामीलाई लोन दिने भनेको कुनै कार्यविधि बनाइदिएको छैन एनआरबीले, because हामीसँग कुनै पनि इन्भेन्ट्री हुँदैन। इन्भेन्ट्री भन्नाले कुनै पनि हामीसँग फिजिकल स्टक हुँदैन। ब्याङ्कले दिने भनेको कस्ता टाइपको बिजनेसलाई दिने हो भने कि तपाईँले आफ्नो प्रोपर्टी राखेर ओडी लोन लिन सक्नुहुन्छ, अदरवाइज तपाईँसँग ब्यालेन्स सिट अथवा मा स्टक देख्नुपर्ने हुन्छ। त्यो स्टक भनेको हामीसँग स्टक हुँदैन, हामीसँग के हुन्छ भने युजर बेस हुन्छ। हामीले युजर बेसको आधारमा चाहिँ हामीले आफ्नो एउटा अर्डर फोरकास्टिङ अथवा रेभिन्यू फोरकास्टिङ गर्छौँ भने ब्याङ्कहरूले अहिलेको टाइममा चाहिँ तपाईँसँग यदि एसेट्सहरू छन् अथवा फिजिकल स्टक छ भने इन्भेन्ट्री म्यानेजमेन्ट तपाईँ छ भने त्यसको आधारमा मात्र अहिले लोन प्रोभाइड गरिरहेको छ भने स्टार्टअपको लागि विदाउट एनी तपाईँको कोल्याटरल अथवा विदाउट एनी तपाईँको यो एसेट बिना अहिले त्यो नेपाल सरकारले स्टार्टअप लोन ल्याएको छ, त्यसमा चाहिँ एउटा बनाएको छ। त्यो सरकार अन्तर्गत पर्ने गर्छन् भने त्यो सरकारी नीति अन्तर्गत पर्छन्, बट सेपरेटली कुनै पनि प्राइभेट ब्याङ्कले लाइभ एनआरबीले चाहिँ त्यस्तो रुल्सहरू प्रोभाइड गरिदिएको छैन, जसले गर्दाखेरि हामीले एप्लाई पनि गर्न सक्दैनौँ।
ओके, अलिकति म भोजमान्डुभित्र छिरिरहेको छु। तपाईँले ग्राहक सामु अर्डर आएको सामान डेलिभरी गर्न कति टाइम लाग्छ र तपाईँमाथि गम्भीर आरोप पनि छ। तपाईँ आउनुभन्दा अगाडि मेरो टिमले रिसर्च पनि गरेको थियो, भोजमान्डुले चाहिँ मन लाग्दै शुल्क लिइरहेछ, 250 रुपियाँ पर्ने बिरयानीलाई 500 रुपियाँ 600 रुपियाँ पर लिइरहेछ भन्ने खालको एउटा गुनासो, के यो सत्य हो?
सबभन्दा पहिला तपाईँले समयको कुरा सोध्नुभयो। समयको कुरा के हुन्छ भने डिपेन्ड अन तपाईँको depend upon the food items हुन्छ।
टाइममा तपाईँको डेलिभरी भइरहेको छैन रे आजको दिनमा।
नै त्यस्तो कम्प्लेन छैन, हामीसँग आएको छैन। यदि कुनै त्यस्तो एक्ज्याक्टली हामीसँग टोटल तपाईँले टाइम फ्रेमवर्क नै हुन्छ तपाईँको, कुन अर्डर कति बजे पिकअप भयो, कतिखेर डेलिभर गयो, कतिखेर ह्यान्डओभर भयो रेस्टुरेन्टबाट, त्यो ओभरअल ट्र्याकिङ हामीसँग म्याप्समै हुन्छ क्या टोटल, त्यसको टोटल लग्स नै हुन्छ हामीसँग।
तपाईँसँग त रेकर्ड छ, हामी गएर हेर्न सक्छौँ।
सो त्यो तपाईँको टाइमको बेसिसमा हेर्नुहुन्छ भने हामीले 45 to 60 minute लिन्छौँ। अरू फुड डेलिभरी जस्तो 30 मिनटमा म डेलिभर गरिदिन्छु त्यस्तो हामी तपाईँको गलत कुरालाई हामी प्रोमिस लिएर त्यो कस्टमरसँग ब्याड एक्सपिरियन्स लिँदैनौँ। हाम्रो एक्ज्याक्ट टाइम हो 45 minute to 60 minute हाम्रो लाग्छ।
ओके,
अर्को कुरा तपाईँले बिरयानीको कुरा उठाउनु भयो। बिरयानीको कुरा के हुन्छ भने तपाईँको एज अ फोनबाट अर्डर गर्नुभएको छ कि एपबाट गर्नुभएको छ, डिफ्रेन्ट। अघि नै म तपाईँलाई भनेको थिएँ कि हरेक रेस्टुरेन्टको आफ्नो आफ्नो प्राइस हुन्छन्, आफ्नो आफ्नो क्वालिटी हुन्छन्। एउटा बाटोमा स्ट्रिट फुडलाई एज अ तपाईँले 5 स्टारको होटलसँग कम्पेयर गर्नुहुन्छ भने उसले पनि चिकन मोमो नै प्रोभाइड गर्छ, यसले पनि चिकन मोमो नै प्रोभाइड गर्छ भने त्यसलाई तपाईँले कम्पेयर गरेर क्वेसन रेज गरेर हुँदैन।
तपाईँले क्वालिटी सामान सप्लाई गरिरहनु भएको छ, क्वालिटी खानेकुराहरू सप्लाई गरिरहनु भएको छ, यसको मतलब?
एक्ज्याक्टली म तपाईँलाई बताउँछु त्यसको बारेमा। हरेक रेस्टुरेन्टको जुन एउटा प्राइजिङ स्ट्रक्चर बनाएको हुन्छन् त्यही लेभलको उसले आफ्नो क्वालिटी पनि मेन्टेन गरेको।
अनि प्राइजिङ मन लाग्दै स्ट्रक्चर बनाउनु पाउँदैन नि त सर।
प्राइजिङ स्ट्रक्चर हाम्रो कन्ट्रोलमै हुँदैन। प्राइजिङ स्ट्रक्चर भनेको त रेस्टुरेन्टको कन्ट्रोलमा हुन्छ।
तपाईँको एप्समा भेन्डर लिस्टिङ गर्दैखेरि तपाईँले आफ्नो मापदण्डभित्र राखेर किन गराउन सक्नुहुन्न?
त्यस्तो यस्तो हुन्छ क्या, आफ्नो मापदण्ड भनेको उनीहरूको जुन प्राइजिङ हुन्छ
उहाँहरूको सामान तपाईँको एप्सबाट बिक्री गर्दै हुनुहुन्छ भने तपाईँको सिस्टम लागू हुन्छ नि सर त्यहाँ।
होइन, सिस्टम लागू भनेको उहाँको प्राइस उहाँले 100 रुपियाँको प्रोडक्सनलाई मैले 50 रुपियाँमा थोरै बेच्न सक्छु र उहाँले 200 लगानी गरिराख्नु भएको छ भने उहाँले डेफिनेटली 20 रुपियाँ उहाँले पनि प्रफिट खानु पऱ्यो भने उहाँले 220 रुपियाँ पनि बेच्नुहुन्छ। मैले भनेर हुँदैन कि त्यहाँ 200मा बेच्नुहोस् भनेर, मेरो त त्यहाँ लगानी होइन, मेरो त एज अ युजर बेस हो नि। उहाँले अब कस्टमरले हामीले मल्टिपल रेस्टुरेन्टहरू प्रोभाइड गरिरहेछौँ, 100देखि 200सम्म 1000सम्म, अरू अरू डिफ्रेन्ट रेस्टुरेन्टको डिफ्रेन्ट मेन्यु प्राइस हुन्छ भने त्यहाँबाट कस्टमरले चाहिँ
भनेको मतलब कस्टमरले एप्सबाटै तपाईँको रेस्टुरेन्ट चुज गरेर खानेकुरा मगाउनु पर्यो।
एक्ज्याक्टली उहाँले आफ्नो
यसमा यदि कुनै रेस्टुरेन्टले बदमासी गर्यो भने भोजमान्डु जवाफदेही हुन्छ कि हुँदैन?
अब कुन कन्डिसनमा भोजमान्डुले एज अ रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्ने म तपाईँलाई स्पष्ट पार्छु।
खानेकुरा बासी छ, खानेकुरा सडेगलेको छ भने तपाईँको रेस्पोन्सिबिलिटी हुनुपर्छ, किनकि तपाईँको एप्सबाट मगाइएको हो।
एक्ज्याक्टली हो, एक्ज्याक्टली हो। त्यो बेला यदि कुनै पनि फुडमा अनहाइजेनिक भयो अथवा फुड बासी छ अथवा फुडमा केही प्रब्लम छ भने हाम्रो र रेस्टुरेन्ट बिच चाहिँ एग्रिमेन्ट भएको हुन्छ। त्यो केसमा चाहिँ के हुन्छ भने कुनै पनि कस्टमरले फुड अर्डर गरिसकेपछि उसले फुड डेलिभर भइसकेपछिको एक घन्टाभित्र हामीले कम्प्लेन रेज गर्नुपर्ने हुन्छ कि फुडमा यस्तो प्रब्लम थियो, यस्तो प्रब्लम थियो भने त्यो
पैसा अगाडि एडभान्समा तिरिसकेको हुन्छ, तपाईँको फुडमा कम्प्लेन आइहाल्यो भने पनि तपाईँ पैसा रिटर्न गर्नुहुन्छ?
एक्ज्याक्टली
मान्छेको स्वास्थ्य बिमारी भयो भने त्यसको जवाफदेही तपाईँ हुनुहुन्छ?
त्यो त डेफिनेट स्वास्थ्य ग्राहकको स्वास्थ्य बिमा भनेको तपाईँको फुड डेलिभरीमा तपाईँले वर्ल्डको स्ट्यान्डर्ड रुल्समा पनि हेर्नुहुन्छ भने कतै भेट्नुहुन्न।
स्वास्थ्य बिमा गर्नुभएको छ तपाईँले ग्राहकको? अनि ग्राहक बिमारी पऱ्यो भने के गर्ने सर यस्तो केसमा?
त्यो केसमा
फुड एकदम अनहाइजेनिक छ भने तपाईँले खाएर टेस्ट गरेर पठाउने होइन नि सर।
मैले त्यही तपाईँलाई जस्टिफाई गर्दै थिएँ।
कुनै रेस्टुरेन्टबाट सामान त्यहाँ जान्छ, के टेस्ट छ भन्ने कुरा जबसम्म ग्राहकले तपाईँलाई फिडब्याक दिँदैन तबसम्म तपाईँलाई थाहा पनि हुँदैन।
त्यही त कस्टमरले मैले अघि भने त तपाईँलाई फुड पाइसकेपछि कस्टमरले खानुहुन्छ त्यतिखेर थाहा हुन्छ फुड कस्तो छ। यदि उहाँलाई अनहाइजेनिक लाग्यो, केही प्रब्लम भयो भने डेफिनेटली उहाँले हामीलाई सपोर्ट गर्नु।
तपाईँको टिममा तपाईँले फुडको टेक्निसियनहरू, फुड स्पेसलिस्टहरू राख्नु भएको छ कि छैन?
यस्तो हुन्छ। यसको लागि हामीले राख्नुभन्दा गभर्मेन्टको यहाँ राज्यले के राख्नुपर्ने हुन्छ भने हरेक रेस्टुरेन्टलाई एज अ फसाई लाइसेन्स दिने प्रावधान बनाउनु पर्ने हुन्छ। जस्तो कि तपाईँले भारत देशमा हेर्न सक्नुहुन्छ भने कुनै पनि फुड रिगार्डिङ तपाईँले रेस्टुरेन्ट खोल्दै हुनुहुन्छ भने फसाई लाइसेन्स लिनुपर्ने हुन्छ।
फसाई मिन्स के हो? प्रश्न पारिदिनुहोस् आजको दिनमा।
फसाई भनेको फुडको टेस्ट, जस्तो तपाईँले टेक्निसियनको कुरा गर्नुभयो भने उसले तपाईँको एज अ ल्याबको थ्रुबाट गभर्मेन्टले एउटा रेगुलेटरी बडी बनाएको हुन्छ जहाँबाट आएर तपाईँको किचन हेर्छन्, फुडको जति पनि इन्ग्रिडियन्ट्सहरू हुन्छन् होइन, जहाँबाट तपाईँको रेस्टुरेन्टले कसरी प्रोभाइड गरिरहेछन्, कसरी डिस तयारी गरिरहेछन्, हाइजेनिक मेन्टेन भएको छ कि छैन, फोहोरलाई वेस्ट म्यानेजमेन्ट भएको छैन कि छैन, त्यो बेसिसमा रेटिङ दिने हो। जस्तो होटेलको रेटिङलाई होटेलको स्ट्रक्चर र होटेलको प्रोपर्टी हेरेर 2 स्टार, 3 स्टार र 5 स्टार जुन एउटा दिन्छन् होटेलहरूलाई, त्यस्तै चाहिँ तपाईँको रेस्टुरेन्टले टोटल फुलफिल गरेको छ भने उसलाई फसाई लाइसेन्स दिने।
तपाईँको एप्समा पनि 3 रेटिङभन्दा आएको छैन सर। तपाईँको हामीले योभन्दा अगाडि रिसर्च गरेका थियौँ, 3 रेटिङ मात्रै छ, किन रेटिङ कम छ?
यस्तो हुन्छ। 3 रेटिङ भनेको तपाईँको के हुन्छ भने एउटा कस्टमरले तपाईँको 5 स्टार रेटिङ दिइदियो है, अर्को कस्टमरलाई उसले
त्यहाँ केही कम्प्लेनहरू थियो, कमेन्टमा गएर हामीले हेरिरहेको थियौँ, के अरे खानेकुराहरू चाहिँ बासी थियो भन्ने खालको कम्प्लेन थियो, के सत्य हो यो?
नै म तपाईँलाई भन्छु है, जसमा चाहिँ अहिलेको टाइममा स्पाम रिभ्यू पनि चलिरहेको छ मार्केटमा। यदि तपाईँ मेरो कम्पिटिटर हुनुहुन्छ भने, मभन्दा अगाडि हुनुहुन्छ अथवा मभन्दा केही राम्रो गरिराख्नु भएको छ भने डेफिनेटली मैले 10 जनाले हायर गरेर 20-20 रुपियाँ दिएर पर रिभ्यू मैले तपाईँको रेटिङ डाउन गर्न सक्छु। त्यो अहिलेको टाइममा त्यो बाहिरको रिभ्यू हेर्नुभन्दा बेटर तपाईँले आज अर्डर गरेर भित्रको रेस्टुरेन्टको रिभ्यू हेर्नुहोस् होइन। आज तपाईँले प्ले स्टोरको गुगल रिभ्यू हेरेर तपाईँले आज जस्टिफाई अथवा कसैको माथि जज गर्नुहुन्छ भने अहिलेको टाइममा भनेको त्यो गइसक्यो।
ओके,
किनभने तपाईँले आजको टाइममा कुनै पनि टास्क गराउनु छ भने तपाईँले पेमेन्ट गरेर तपाईँले टास्क गराउन सक्नुहुन्छ भने, त्यस्तै तपाईँले कमेन्ट रिभ्यू दिलाउन भनेको आजको टाइममा पैसा पेड टास्क भइसकेको छ त्यो। त्यसले गर्दा त्यसले कुराले तपाईँले कसैले जज गर्न मिल्दैन। एक्ज्याक्टली के होस्, जबसम्म सर्भिस युज गर्नुहुन्न तब तपाईँले अनि थाहा हुँदैन।
भनेको मतलब तपाईँको कस्ट रिजनेबल छ, तपाईँको कस्ट, तपाईँले डेलिभरी गर्ने खाना चाहिँ स्वास्थ्यको लागि राम्रो छ भन्दै हुनुहुन्छ तपाईँ।
यस्तो हुन्छ, तपाईँको रिजनेबलदेखि हाई प्राइससम्म पनि हुन्छन्। जस्तो डिपेन्ड अन the restaurant, तपाईँले कस्तो रेस्टुरेन्टबाट तपाईँले फुड अर्डर गर्दै हुनुहुन्छ। अब कतिपय रेस्टुरेन्टले कन्ज्युमरहरूको के कम्प्लेन आउँछन् भने उहाँले चाहिँ एपमा चाहिँ मल्टिपल रेस्टुरेन्ट लिस्टेड हुन्छन्। अब बिरयानी चाहिँ एउटा रेस्टुरेन्टको हेरेको हुन्छन् जहाँ 250 अथवा 300को बिरयानी हुन्छ, हेर्दा हेर्दै अर्को रेस्टुरेन्टबाट अर्डर गर्छ जहाँ 500 बिरयानीको प्राइस हुन्छन्। अनि पछि चाहिँ हामीले फोन गर्ने गर्छन् उहाँहरूले कि तपाईँले 250मा देखाएको थियो, 500 तपाईँले अर्डर गर्नुभएको, मैले अर्डर गरेको होइन, कुन रेस्टुरेन्टबाट गर्नुपर्छ तपाईँ आफै हेर्न सक्नुहुनेछ। त्यसमा हामीले मेनिपुलेट गर्ने केही कुरै नै छैन। तपाईँले आफ्नो आफ्नो हातमा फोन छ, आफै गर्नुभएको छ, रेस्टुरेन्ट चुज गर्नुभएको छ, त्यो रेस्टुरेन्टको त्यही प्राइस छ कि छैन तपाईँले रेस्टुरेन्टलाई कल गरेर सोध्न सक्नुहुन्छ। अर्को कुरा, हामीले कहिले पनि त्यो कस्टमरलाई प्राइस 200 छ भने 250 भन्नै मिल्दैन क्या। जुन रेस्टुरेन्टले हामीले गाइडलाइन्स दिएको हुन्छ, हामीले उसलाई गाइडलाइन्स दिएको हुन्छ, त्यही गाइडलाइन्समा हामीले बसेर कुनै पनि फुड डेलिभरी अथवा कुनै पनि तपाईँको रेस्टुरेन्ट बसेरै काम गर्नुपर्ने हुन्छ।
ओके, खानेकुराहरू स्वस्थ छ यसको मतलब।
एक्ज्याक्टली, रेस्टुरेन्टहरू अब त्यस्तो सबै म्यान्डेटरी म्यानेज गरेको छ भने अथवा कस्टमरले कम्प्लेन गरे नसम्म हामीले चाहिँ यदि कुनै कस्टमरले कम्प्लेन गर्यो भने त्यो रेस्टुरेन्टलाई हामी ब्ल्याक लिस्टेड गर्छौँ। त्यसको लागि हामी कारवाही अगाडि बढाउँछौँ, किन भयो। अब फुडमा चाहिँ अब कहिलेकाहीँ प्याकेजिङको इस्यु आइदिन्छ, त्यो प्याकेजिङ चाहिँ रेस्टुरेन्टले किन त्यस्तो ब्याड प्याकेजिङ गर्यो भने त्यो कन्डिसनमा चाहिँ हामीले रिफन्डकै प्रोसेसहरू राखेको छौँ।
म्याक्सिमम् ग्राहकहरूले चाहिँ के कुरा अर्डर गर्छन् र भोजमान्डुले त्यो के कुराहरू धेरै सप्लाई गर्छ एक दिनमा, एक रातमा?
यस्तो यो फुड आइटम भनेको डिपेन्ड
स्पेसल तपाईँको सप्लाई एरिया कहाँ कहाँ हो? काठमाडौँ, ललितपुर, भक्तपुर अथवा नेपाल बाहिर कसरी काम गरिरहनु भएको छ?
अहिले हाम्रो भनेको काठमाडौँ मेजर हो, काठमाडौँ भ्याली। र यो फुड आइटम भनेको तपाईँको यो नै आइटम आज अर्डर आउँछ भने त्यो गेसै गर्न सक्दैन। हरेक दिनको
तर रिपिटेड अर्डर आउने चाहिँ के हुनसक्छ? कुन चाहिँ डिमान्ड धेरै हाई छ?
त्यो डेफिनेट अहिलेको टाइममा हेर्नुहुन्छ भने मोमो चाउमिन भनेको के भयो भने एउटा कमन फुड भयो।
कमन भयो, ओके।
बट केही दिन अगाडिदेखि तपाईँको बिरयानी र पिज्जाले अलिकति बढी प्रायोरिटीमा राखेका छन् नेपाली ग्राहकहरू।
अनि तपाईँको होटेलबाट डेलिभरी हुने खानेकुरामा चाहिँ तेलहरू, बासी तेलहरू युज गर्ने, मसलाहरू एकदमै कमर्सियल मसलाहरू युज गर्ने भन्ने एउटा गुनासो पनि छ, जुन तपाईँको डेलिभरी गरेको कमेन्टमा हामीले धेरै कुराहरू पढेर क्वेसन बनाइरहेको थियौँ, रिसर्च गरिरहेको थियौँ। के सत्य हो त्यो रेस्टुरेन्टहरूले चाहिँ त्यस्तो खालको तेलहरू युज गर्छन् त?
सबभन्दा पहिला त त्यस्तो कुनै पनि कमेन्ट नै छैन जहाँबाट तेल बासी राखेर अथवा मसालाहरू राखे।
होइन, तपाईँले फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ होइन, अहिले डिलिट गरिसक्नु भएको भए छुट्टै कुरा हो।
ठिक छ, छैन। सुन्नुहोस्, सबभन्दा पहिला कुरा हामीले फेसबुक पेजमा कमेन्ट हामीले डिलिटै गर्दैनौँ होइन। जस्तो रिभ्यू आएको हुन्छन् त्यस्तै हामीले उहाँलाई रेस्पोन्स पनि दिएको हुन्छौँ होइन। तेल बासी छ, मसाला बासी छ अथवा के कस्ता छन् भने त्यही भएर अगाडि मैले हजुरलाई भनेको नि कि तपाईँहरूले त्यस्ता रिसर्च पनि गर्नुहोस् अथवा त्यस्तालाई पनि एउटा एकचोटि के अवेरनेस गर्नुहोस् कि फसाई लाइसेन्सलाई म्यान्डेटरी गर्ने कि नगर्ने, त्यो सरकारले प्रावधान किन ल्याइरहेको छैन।
ओके ओके
त्यो ल्याइसकेपछि हामीले पनि सजिलो छ, कन्ज्युमरलाई पनि सजिलो छ, रेस्टुरेन्टले पनि अलिकति आफ्नो गाइडलाइन्समा बसेर पनि काम गर्छन्। तेलको कन्सेप्टमा के हुन्छ भने सबै फुडको आफ्नो एउटा बेग्लै त्यो प्रिपेयर गर्ने सिस्टमेटिक रेसिपीहरू हुन्छन् होइन। अब फुड आज एक सपोज 2 लिटर तेलमा मैले सर्टेन एक फ्रेन्च फ्राई मैले फ्राई गरेँ, अब त्यो तेललाई फाल्ने कुरा आएन कि त्यसको रिपिटेड कति टाइम्स हुन्छ। डेफिनेटली तपाईँले अब सोध्नुभयो क्वेसनमा एकचोटि तेललाई तताइसकेपछि फेरि हिट गर्नु भनेको त्यसमा अलिकति केही न केही अनहाइजेनिक चाहिँ तपाईँको आउँछ, बट चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ बनाउने कि नबनाउने भनेको त्यो हाम्रो हातमा हुँदैन, त्यो भनेको नेपाल सरकारको खाद्यान्न विभागको कन्ट्रोलमा छ।
ओके, यहाँ बिचमा रोकिहालेँ। यदि कुनै कस्टमरले तपाईँसँग तपाईँको भोजमान्डुबाट अर्डर गर्यो र फोन अफ गरिदियो, अब के हुन्छ?
त्यस्ता त डेली हामीसँग भइरहेको छन्।
तपाईँसँग प्रिपेड हुन्छ कि पोस्टपेड हुन्छ? पेमेन्टको सिस्टममा चाहिँ के हुन्छ?
अब यसलाई म तपाईँलाई अलिकति राम्रोसँग बुझाउन चाहन्छु, जस्तो हामीले फेस गरिरहेको प्रब्लमहरू, जस्तो कि अब कुनै भन्ने राम भन्ने कस्टमरले हामीसँग अर्डर गर्यो, उहाँले हामीलाई धेरै रिक्वेस्ट गर्नुभयो कि हामीसँग पेमेन्ट गेटवे छैन अथवा कुनै पनि वालेट छैन अथवा ब्याङ्किङ छैन, कार्ड छैन। हामीसँग मल्टिपल अप्सन छ पेमेन्ट गेटवेको, Khalti, eSewa, PhonePe, IME pay, card pay होइन, international Visa card, Master card सबैले पेमेन्ट गर्न सक्नुहुन्छ। तर त्यसमा फ्रड पनि कस्टमरहरू हुन्छन्, जहाँबाट उसले के हामीले भन्छन् भने हामीसँग कुनै पनि पेमेन्ट अप्सन छैन। तर आजको टाइममा कुनै पनि कस्टमरसँग कुनै न कुनै तपाईँको एक्सेस छन् डिजिटल पेमेन्टको, बट उनीहरूको पहिला नै मेन्टालिटी के क्रिएट भएको हुन्छन् भने म फ्रड गर्छु भनेर। त्यतिखेर हामी आज अर्डर कन्फर्मेसनको बेला चाहिँ हामी भन्छौँ पेमेन्ट गर्नलाई, त्यो बेला चाहिँ उनीहरू ट्रस्ट आउँदैन, ट्रस्ट इस्यु पनि हुन्छ। Because Nepal NRB ब्याङ्कले कुनै पनि वालेट्सहरूलाई प्रमोट त गरेका छन्, हामीसँग ट्रान्जेक्सन चार्ज खाइरहेका छन् सबै वालेट्सहरू अथवा जुन हामीले पेमेन्ट गेटवे युज गर्छौँ, बट उसले हामीले भोजमान्डुमा तपाईँले पेमेन्ट गर्दा तपाईँ सेक्युर हुनुहुन्छ अथवा कुनै पनि मर्चेन्टमा तपाईँले पेमेन्ट गर्दाखेरि मर्चेन्ट आइडीमा पेमेन्ट गर्दाखेरि तपाईँ सेक्युर हुनुहुन्छ भने न वालेट्स कम्पनीहरूले न प्रमोसन गर्छ न केही गर्छन्, त्यो हाम्रो जिम्मेवारी पनि होइन। फोन अफ गरिसकेपछि चाहिँ अब हाम्रो त्यो फुड भनेको वेस्ट नै हुन्छन्। त्यस्तो डेली हामीले फेस गरिरहेको छौँ। पहिला पेमेन्ट लिँदा ट्रस्ट इस्यु आउँछ, मैले पेमेन्ट गर्दाखेरि पैसा साँच्चीकै हाम्रो फुड आउँछ कि आउँदैन, त्यो पनि एउटा कुरा हो। अर्को कुरा के छ भने तपाईँको अब ठिक छन्, सबै कस्टमर पनि त्यस्ता हुँदैन, त्यस्तो अलरेडी पहिल्यैदेखि प्रिपेयर भएको कस्टमरले त्यस्ता गरिरहेछन् र सबै फुड डेलिभरी पनि भइरहेका छन्। हाम्रो पनि तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो फेसबुक पेजहरूमा पनि आइरहेको हुन्छन् होइन। भनेको त्यस्तो रिभ्यूहरू अथवा तपाईँको त्यस्तो कस्टमरहरूलाई चाहिँ अब डाइरेक्टली हामीले काउन्टर गरेर रोक्नै सक्दैनौँ, because कसको भित्री मनमा छिरेर यो कस्टमर राम्रो छ छैन भनेर त्यो एज अ order processing
त्यसको वेस्टेज जुन हुन्छ नि, जस्तै अर्डर गर्यो, फोन अफ छ, डेलिभरी गर्ने इन्भाइरोमेन्ट क्रिएट भएन, सामान रेडी छ, अब के हुन्छ? तपाईँलाई चार्ज गर्छ रेस्टुरेन्टले?
एक्ज्याक्टली हामीले त्यो एक्ज्याक्टली हाम्रो कम्पनीले बियर गर्नु
तपाईँले पर्सनल गोजीबाट पेमेन्ट गर्नुपर्छ। कति पर्सेन्टेज हुन्छ? 100जना मान्छेको अर्डर आयो भने कतिजनाको यो केस आउँछ,
अहिले भनेको 10% तपाईँको अर्डर क्यान्सलेसन।
क्यान्सल हुने सम्भावना हुन्छ? के कारणले गर्दाखेरि यो मान्छेलाई दुःख दिने खालको प्रवृत्ति अहिले पनि नेपाली समुदायमा मौलाइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
एक्ज्याक्टली तपाईँको यसमा के छ भने जुन एउटा काठमाडौँको युजर बेस छ त्यसमा पनि तपाईँको मल्टिपल फुड डेलिभरी भइसकेका छन्। कतिपय के आएको छ भने मैले भने नि अगाडि पैसा छ, फुड डेलिभरी सेगमेन्टमा छिर्यो, कम्पिटिसन बिट गर्न सकिरहेको छैनन् भने त्यस्ताले पनि तपाईँले डाउन गर्न खोज्छन्। तपाईँलाई सपोज एक दिनमै 10,000को तपाईँले अर्डर क्यान्सल गराइदिइरहेको छ भने उसले 10 दिन लगातार तपाईँले गरिदियो भने 1 लाखको लस भयो नि। तपाईँको मेन्टालिटी के क्रिएट हुन्छ भने म यो सटडाउन गरिदिन्छु, म बन्द गरिदिन्छु, म चलाउँदिनँ, मलाई लास्ट गऱ्यो भनेर। त्यस्ता पनि प्रवृत्तिले गर्दाखेरि यस्ता पनि भइरहेको छन्। हामी लास्ट टाइम पनि धेरै वर्षदेखि यस्तो च्यालेन्जहरू फेस गर्दै आइरहेको छौँ भने अर्को के हुन्छ भने कुनै न कुनै कम्पनीमा आज ऊ इन्भल्भमेन्ट भएको हुन्छन् जसले गर्दाखेरि हामीले डाउन गर्न खोज्छन्, डिफ्रेन्ट अवे हुन्छ। त्यसमा real customer as a fake भनेको कुन कन्डिसनमा हुन्छ भने कुनै बेला चाहिँ अब हुन सक्छन् नचाहेर पनि फोन नरिसिभ हुन सक्छन्, जस्तो कि अर्डर गरिदिन्छन् फोन अफ भइदिन्छन् होइन, अटो मतलब त्यो अन्जानमा, जस्तो कि बत्ती छैन, मोबाइल चार्ज गर्न सकेन भने त्यस्ता 1-2% हुन्छ भने 8% जति तपाईँको फेक भएर हिसाबले नै अर्डर गरेका हुन्छन्। अब तिनीहरू जति हामी प्रेसराइज गऱ्यो भने पहिला पेमेन्ट गर्नुहोस् भनेर उनीहरू गरेको हुँदैन। हाम्रो पनि बाध्यता छन्, हामीले यदि क्यास अन डेलिभरी त्यो एक्सेप्ट गरेन भने गलत गरेर रिभ्यू गरिदिन्छन् होइन, त्यसले गर्दा हामीले रिसिभ गर्नुपर्ने हुन्छ, त्यसपछि फुड वेस्ट हुन्छ।
ओके, अहिले कुन कुन ठाउँमा तपाईँहरूले डेलिभरी गरिरहनु भएको छ? काठमाडौँ नेपालका कुन कुन भागहरूमा चाहिँ तपाईँहरूको स्पेसल सर्भिस एभाइलेबल छ?
यस्तो हाम्रो अहिले काठमाडौँ मेजर भयो, वीरगन्जमा पनि हाम्रो थियो र अहिले केही समयको लागि त्यहाँ हामीले स्टप गरेको छौँ भने हाम्रो नेक्स्ट तपाईँको पूर्वतिर हामी जाँदैछौँ।
यसको मतलब भोजमान्डुले ग्राहक लुटिरहेको छ अथवा सेवा दिइरहेको छ? तपाईँ के भन्नुहुन्छ?
हामीले सेवा दिइरहेको छौँ।
लुटिरहनु भएको छैन।
नै तपाईँको एज अ सर्भिस सेक्टर भनेकै सेवा दिनु हो। हामीले तपाईँले जस्तै अगाडि सोध्नुभएको क्वेसन, तपाईँले आफ्नै क्लाउड किचन अथवा आफ्नो किचन छ कि छैन भनेर सोध्नुभयो। डेफिनेटली हामी सर्भिस दिइरहेको छौँ। सर्भिसमा के हुन्छ भने एउटा सर्भिस चार्ज मेन्डेटरी हुन्छ, जुन चाहिँ डेलिभरी चार्ज हुनसक्छ र हाम्रो एउटा रेस्टुरेन्टसँगको एउटा सर्टेन चार्ज हुनसक्छ, त्यो मात्र हामीले कमाइ त्यो पैसाबाट हामीले
भोजमान्डुलाई यो स्थानसम्म पुर्याउन तपाईँ जस्तो यङ एनर्जेटिक डाइनामिक एउटा व्यक्ति हुनुहुन्छ, कति मेहनत गर्नु पर्यो, कति सङ्घर्ष गर्नु पर्यो, कति लडाइँ लड्नु पर्यो, कतिको च्यालेन्जिङ छ नेपालमा बिजनेस गर्नुको लागि?
अब विगतको समयमा अब हेर्नुहुन्छ भने स्टार्टिङ फेजमा त नन स्टप 22 आवर्स पनि मैले काम गर्दै थिएँ, 2-3 वर्ष लगातार गरेको। आजकल अलिकति सायद म त्यति 20-22 घन्टा
कतिजनाको टिम छ तपाईँसँग आजको दिनमा?
अघि नै मैले हजुरलाई भनेको कि अहिले 10 जना हाम्रो इन हाउस छ र राइडरहरू भनेको थप्दै घट्दै जान्छन्, भनेको राइडर पनि 6-7 जना छन्, जसबाट चाहिँ अब कुनै बेला डिमान्ड हाई हुन्छ त्यतिखेर हामी हायर गर्छौँ होइन, पार्ट टाइम पनि हुन्छन् कतिजना।
तपाईँको सिजन कुन बेला हो जतिखेर चाहिँ म्याक्सिमम् बजारबाट डिमान्ड आउँछ र तपाईँहरूले सामान सप्लाई गर्नुहुन्छ, खानेकुराहरू सप्लाई गर्नुहुन्छ?
सिजन भनेको तपाईँको दसैँ तिहार छठसम्म नै हो म्याक्सिमम्।
तपाईँहरूको भोजमान्डुबाट अर्डर गर्ने ग्राहकको लेभल, ग्राहकको अकुपेसन एजसम्म कुन टार्गेट ग्रुपलाई तपाईँहरूले फोकस गर्नुहुन्छ स्पेसल?
मैले हजुरलाई भनेको जस्तो हामीले एज अ प्रिमियम आफूलाई रिलेट पनि गर्छौँ र प्रिमियम कस्टमरलाई फोकस पनि गर्छौँ र हामीले फुड पनि त्यस्तै लेभलको पनि हाम्रो त्यस्तै टाइप्स अफ फुड पनि अथवा त्यस्तै रेस्टुरेन्ट पनि मात्र लिस्ट गर्ने गर्छौँ, जसले गर्दाखेरि हाम्रो एज ग्रुप भनेको अहिले फुडलाई अथवा फुड टेकलाई तपाईँले एडप्सन गर्ने भनेको तपाईँको 18देखि लिएर 30 वर्षको एज ग्रुप नै हो, जसले गर्दा तपाईँको अर्डर आउने चान्स भनेको यत्तिकै एजको बिचको भागबाट तपाईँको आउने अर्डर, because technology adoption गर्ने एज नै यही हो, 18देखि 30 वर्षको।
तपाईँको जुन भोजमान्डुको एप्लिकेसन छ, एकैचोटि कति मान्छेले त्यो एप्लिकेसनमा गएर अर्डर गर्न सक्ने सिस्टम बनाउनु भएको छ?
त्यो त एट the one time तपाईँको 10,000ले अर्डर गर्न सक्छन्।
त्यहाँभित्रको च्यालेन्जिङ र चुनौतीहरू के छ नेपालमा? एउटा एप्लिकेसन जो एउटा ग्रोइङ फेजमा छ कम्पनीको, त्यो एप्लिकेसनमाथि साइबर अट्र्याक हुन्छ कि हुँदैन?
कहिलेकाहीँ त भइ नै रहेको हुन्छन्, ट्राई कति ट्राई पनि भइरहेको हुन्छन्, बट त्यसको सेक्युरिटी सिस्टमको लागि हामीले एट्याक नहुने मोड पनि हामीले राखेका छन्, जसले गर्दाखेरि एट्याक जब आउँछन्, जब हामीले इमेल आउँछ होइन कि सर्टेन अब के हुन्छ भने त्यो आइपीहरू चेन्ज गरेर डिफ्रेन्ट कन्ट्रीहरूबाट पनि एट्याक भइरहेको हुन्छन् होइन, डाउन गर्नलाई, सर्भर डाउन गर्नलाई होइन, त्यस्तो च्यालेन्जेसहरू अथवा त्यस्तो प्रब्लमहरू फेस हामी गर्दै आइरहेको छौँ। त्यसको लागि हामीले कसरी त्यसबाट बच्न सक्छौँ होइन एट्याकबाट, त्यसको हाम्रो लागि टिम छन्, जसले गर्दा त्यो एट्याक जब आउँछ त्यतिखेर हामीले इमेल पनि आउँछन्।
भोजमान्डुले यो देशको अर्थतन्त्रमा कस्तो किसिमको योगदान दिइरहेको छ?
एज अ हामीले स्टार्टअप हो, कुनै ठुलो लेभलको कर्पोरेट बिजनेस भइसकेको छैनौँ, तर पनि जुन एउटा 4 वर्षको हाम्रो यात्रा थियो र अहिलेसम्म जुन रहिरहेछ, जसमा हामीले भोजमान्डुले अब के धेरै त योगदान दिन सकेको छैनन्, तर हाम्रो योजना भनेको एज अ अरू अरू सहरमा गएर जुन अनएजुकेटेड ठाउँमा जसलाई फुडसँग अलिकति धेरै नै कनेक्टिभिटी छन्, जसलाई चाहिँ फुड रेसिपीहरूको बारेमा जान्न सिक्न खोजिरहेका छन्, त्यस्तालाई हामीले आज प्रायोरिटीमा राखेर हामीले केही प्लानहरू छन्, जसले भोलिको दिनमा हामीले सिप स्किल दियौँ भने हामीसँग जति पनि टाइअप भएको रेस्टुरेन्टहरू हुन्छन् उहाँको रेस्टुरेन्टमा आज उहाँले हेल्पर, आज उहाँले रेस्टुरेन्ट तपाईँको म्यानेजर अथवा कुक भयो होइन, सेफ भयो, त्यस्तामा काम गर्न सक्नुहुन्छ भने त्यस्तो टाइपको हाम्रो लक्ष्य रहेको छ। अनि त्यसपछि हामीले अलिकति राम्रो नेपालमा चाहिँ हामीले योगदान दिन सक्छौँ जस्तो लागिरहेछ। अहिले पनि एज ए स्टार्टअप हामीले 10जना 15जना जुन एउटा जब प्रोभाइड गरेको छौँ, जसमा पनि तपाईँको के छ भने अब बाहिर नगएर नेपालमै गरिरहेछन्, तर उनीहरूलाई पनि अब हामी कहिलेसम्म टिकाउन सक्छौँ, हाम्रो के छ भिजन, त्यो हामीमा डिपेन्ड हुन्छ। हामीले कसरी कतिसम्म उहाँले टिकाउन सक्छौँ कि सक्दैनौँ नेपालमा भन्ने त्यो कम्पनीमाथि डिपेन्ड पनि हुन्छन्। फेरि कम्पनी के माथि डिपेन्ड हुन्छ भने रेगुलेटरी बडीमाथि डिपेन्ड हुन्छ कि नेपाल सरकारले कतिलाई सहुलियत गरिरहेको छ कि छैन, त्यसमाथि पनि एउटा निर्भरता हुन्छ।
तपाईँ जस्तै स्टार्टअपहरू जसले नेपालमा केही गर्छु भनेर लागि परिरहनु भएको छ अथवा सोचिरहनु भएको छ, उहाँलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब केही समय अगाडि के थियो भने तपाईँले आज स्टार्टअप गर्नुहुन्छ भने पैसाको धेरै आवश्यकता थिएन। जस्तो मेरो स्टार्टिङ फेज एज ए स्टार्टअपमा हुँदाखेरि थोरै एमाउन्टदेखि स्टार्ट गरेको थियो भने त्यो बेला सर्टेन एमाउन्टदेखि तपाईँले एज ए स्टार्टअप गर्न सक्नुहुन्थ्यो। बट आफ्टर लकडाउनको यो पिरियड पछि चाहिँ के भइसकेको छ भने कुनै पनि स्टार्टअप गर्नलाई अलिकति एमाउन्ट हेभी नै हुनुपर्छ तपाईँसँग। यदि तपाईँसँग आइडिया मात्र भएर पनि अब अहिलेको समयमा हुँदैन, एक्जिक्युट गर्न इम्प्लिमेन्ट गर्न तपाईँले पैसाको आवश्यकता नै पर्छ। कुनै पनि तपाईँले चिज सेटअप गर्नलाई, टिम सेटअप गर्नलाई पैसा चाहियो, हरेक इन्फ्रास्ट्रक्चरहरू एसेट्सहरू किन्नलाई पैसा चाहियो भने अब मैले जति सक्छु एज अ मेरो पर्सनल व्यक्तिगत थ्रुबाट मैले जति पनि जानेको छु, जति पनि बुझेको छु यो पोलिसी लेभलको कुरादेखि लिएर अथवा यो रिगार्डिङ इ कमर्सको बिजनेसको कन्टेक्स्टमा भने त्यो आइडिया कसरी उहाँले इम्प्लिमेन्ट गर्न सक्छन् होइन, अथवा आफ्नै कुनै सिटीमा मैले भोजमान्डुको फ्रेन्चाइज लिएर मैले अपरेट गर्न चाहन्छु भने त्यस्ता कुनैको सोच छन् भने उहाँहरूलाई हामी अफर पनि दिन्छौँ, जहाँले गर्दा उहाँले थोरै लगानीमा चाहिँ उहाँ आफ्नो सिटीभरिका रेस्टुरेन्टहरूलाई अपरेसनमा ल्याएर फुड डेलिभरी प्रोभाइड गरेर र त्यहाँका सपोज कुनै कलेज विद्यार्थीहरूले काम गर्ने इच्छुक छ आज साइकलबाट नै भने उहाँले सर्टेन इन्कम जेनेरेट गर्ने हिसाबले पनि यदि कोही चाहिराख्नु भएको छ भने हामी उहाँहरूलाई सपोर्ट गर्न रेडी नै छौँ।
नेपालमा बिजनेस गर्न सजिलो छ?
अब कुनै पनि ठाउँमा बिजनेस गर्न सजिलो छैन जस्तो लाग्छ मलाई। अब नेपालकै कन्टेक्स्टमा हेर्नुहुन्छ भने अरू ठाउँभन्दा अलिकति च्यालेन्ज देखिन्छ। अब अरू ठाउँमा पोलिसीहरू रेगुलेटरी बडीहरू बनिसकेको कारणले गर्दाखेरि उतातिर चाहिँ हजुरको अब बिजनेस गर्न अलिकति फ्लेक्जिबल छ भने नेपालमा अलिकति च्यालेन्ज छ, because consumer base नै तपाईँको सानो छ, त्यसमा पनि हरेक कुरा इम्पोर्टको भरमा हुन्छन् होइन, त्यसले गर्दाखेरि अलिकति च्यालेन्ज त च्यालेन्जै छ।
नेपालबाट दैनिक जसो मान्छेहरू विदेशिन बाध्य छन्। ती विदेशी युवाहरूलाई नेपालमै होल्ड गर्नको लागि नेपाल गभर्मेन्टले कस्तो पोलिसी बनाइदियो भने अझ धेरै मान्छेले नेपालमा रोजगार पाउँछन् जस्तो लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ अब मेरो पर्सनल भ्यूबाट हेर्दाखेरि अब यसमा के देखिन्छन् भने अब कुनै पनि सिप दिने रुल्सहरू छैनन्। स्कुल कलेजहरूले कि +2 पढाउँछ, इक्जाम पास हुने गरी मात्र पढाइरहेको देखिरहेको छु, अथवा ब्याचलरमा पनि त्यही कुराहरू छन्। त्यसले गर्दाखेरि सिप नभएको कारणले गर्दा मान्छे बाहिर गइरहेछन्। सिप भएको मान्छेले नेपालमै बसेर 2 लाख 4 लाखसम्म पनि कमाइरहेछन्। लास्ट इयरको एज आइटीकै क्षेत्रमा हेर्नुहुन्छ भने कत्रो ठुलो एमाउन्ट चाहिँ नेपालले बाहिरबाट आयात गरेको थियो एमाउन्ट होइन। त्यो कन्डिसनमा चाहिँ अब के छ भने अब सिप छन् भने सिप सिकाउने यदि तिर लाग्छन् भने गभर्मेन्टले त्यतिखेर नेपालबाट युवाहरू अथवा जो पनि बाहिर गइराख्नु भएको छ उहाँहरूलाई चाहिँ रोक्न सकिन्छ जस्तो लाग्छ।
तपाईँले भोजमान्डुलाई काठमाडौँ बाहेक अन्य सहरहरूमा र नेपाल बाहेक अन्य देशहरूमा इस्टाब्लिस गर्ने सोच बनाउनु भएको छैन?
हाम्रो नेपालभन्दा अन्य देशमा अहिले कुनै त्यस्तो हामीले प्लान छैन, बट नेपालको अरू सिटिजमा जस्तो कि पूर्वतिर हामी जाँदैछौँ। केही दिनमा हाम्रो लन्च पनि हुन्छ पूर्वको तपाईँको बिर्तामोड र इटहरीमा, अनि त्यसपछि धरानमा हुन्छन्। फर्स्टमा हाम्रो बिर्तामोड रहेको छ भने त्यसको हाम्रो प्रिपरेसन पनि भइरहेको छ। नेपालभन्दा बाहिर जानलाई त्यसको इन्भेस्टमेन्ट पार्टहरूको कुराहरू आउँछन् होइन, त्यसको रिगार्डिङ ठुलो बजेट पनि चाहिन्छ। त्यो हाम्रो अहिले नेपालभन्दा बाहिर जाने अहिले प्लान रहेको छैन।
दरबार मार्ग र ठमेल खुल्ला रहिरहँदा धेरै ग्राहकहरू प्रत्यक्ष त्यहाँ पुगेर खानेकुराहरू खाने पनि गर्छन्। त्यसको कारणले तपाईँको भोजमान्डुलाई कुनै असर परेको छ कि छैन?
यस्तो हुन्छ, अब त्यो पसल खुलेर हामीलाई असर पर्ने, नखुलेर प्रोफिट हुने, बेनिफिट हुने भन्ने पार्ट चाहिँ के छ भने कस्टमरमाथि डिपेन्ड गर्छ। यदि कस्टमरलाई सर्भिस चाहिरहेको छ भने रेस्टुरेन्ट तलै छ माथि बसिरहेको छ भने उसले फुड डेलिभरी एपबाटै अर्डर गर्छन्। होइन मलाई सर्भिस लिनु छैन, म आफै गएर सर्भिस बरु तल गएर म खाएर आउँछु भने त्यस्ता पनि छन् सोच भने त्यो दरबार मार्ग खुलिरहेको बेला अथवा नखुलिरहेको बेला त्यसले गर्दा हल्का इम्प्याक्ट पार्छ, बट त्यो छैन कि बिजनेस नै कोल्याप्स छ अथवा बिजनेस नै हुँदैन भन्ने हुँदैन। Because हरेक तपाईँले कुलेश्वरतिर जानुहुन्छ भने एउटै ठाउँमा 10वटा किराना पसल हुन्छ, सबैको चलिरहेको हुन्छन् होइन। त्यसले गर्दाखेरि अब त्यो दरबार मार्ग खुल्यो अब कुनै पनि फुड डेलिभरी नै चल्दैन भने त्यस्तो हुँदैन।
विदेशी फुडहरू र नेपाली कल्चर फुडहरू तपाईँकोमा अर्डर गर्न मिल्छ कि मिल्दैन? जस्तै नेपालकै कुरा गरौँ, मलाई यमरी खान मन लाग्यो, मैले पाउँछु कि पाउँदिनँ? तिलको डल्ला खान मन लाग्यो, बेसिजन हो नि त अहिले, त्यो पाउँछु कि पाउँदिनँ? भोजमान्डुले यो कुराहरूलाई किन प्रायोरिटी गर्न सकिरहेको छैन?
होइन, हामीले यमरी पनि डेलिभर गर्छौँ र तिलको लड्डु पनि जुन हामीले डेलिभर गरिरहेको हुन्छौँ।
एनी टाइम पाइन सकिन्छ?
एनी टाइम चाहिँ अलिकति गाह्रै हुन्छ। त्यो भनेको फेस्टिभ फुड भएको कारणले गर्दाखेरि यमरी पुनीको दिन चाहिँ हामीले यमरी प्रोभाइड गरिरहेको हुन्छौँ। त्यतिखेर चाहिँ 10 दिनसम्म हामीले डेलिभर गर्छौँ भने तिलको लड्डुहरू पनि त्यतिखेर माघे सङ्क्रान्तिको बेला चाहिँ हामीले डेलिभर गरिरहेको हुन्छौँ। कुनै फुड के हुन्छ भने तपाईँको फेस्टिभ रिलेट गर्छ, त्यसले गर्दाखेरि अरू टाइममा चाहिँ रेस्टुरेन्टहरूलाई त्यो प्रिपेयर गरेर राख्नु भनेको अलिकति मेन पावर पनि एक्स्ट्रा चाहिन्छ र त्यसको लागि त्यो प्रिपेरेसन टाइम पनि छुट्टै हुन्छ। त्यसले गर्दाखेरि त्यो अरू टाइममा पाउन अलिकति गाह्रै हुन्छ।
भोजमान्डुलाई टप लेभलमा लानलाई, नम्बर 1 बनाउनलाई तपाईँको सोच के छ?
अब मैले अगाडि नै हजुरले भने, हामीले आज फुड टेकमा बढी डिपेन्ड भएर हामीले आज एक्सपिरियन्सलाई बेटर गर्दै गइरहेको छौँ र त्यही बेसिसमा चाहिँ हामी टप लेभलमा हुने हो। हामी लाइक एज एउटा फुड अर्डर गऱ्यो, म डेलिभर गरिदिएर त्यहाँबाट सर्टेन पैसा कमाएर मात्र गर्ने मेरो लक्ष्य पनि होइन, मेरो सोचाइ पनि होइन।
तपाईँको आफ्नो किचन किन छैन त? अघि पनि मैले क्वेसन सोधेको थिएँ, के कारणले तपाईँहरू अरू किचनमा डिपेन्ड हुनुहुन्छ? अरू किचनले भनेअनुसारको सर्भिस नदिन सक्छ, भनेअनुसारको टेस्ट नदिन सक्छ ग्राहकको माग अनुसार। तपाईँलाई थाहा हुन्छ कि कुन ग्राहकले के मागिरहेछ, ग्राहकको आवश्यकता के हो भन्ने कुरा तपाईँले रिसर्च गर्नुभएको छ नि आजको दिनमा। तर तपाईँको आफ्नो किचन किन छैन? भोजमान्डु आफ्नो किचनमा किन पछाडि छ भन्नुहोस् आजको दिनमा?
हामीले किचन खोल्यौँ भने त्यो हाम्रो फिल्डको कुरै नै छैन। हाम्रो एज अ सर्भिसमा काम गरिरहेछौँ भने त्यो म्यानुफ्याक्चर युनिटतिर, प्रोडक्सन युनिटतिर गएर त्यो गर्नुभन्दा बेटर बरु हाम्रो सर्भिसलाई कसरी इन्हान्स गर्न सक्छौँ त्यतातिर लाग्नुपर्छ।
ओके,
बरु रेस्टुरेन्टहरू, मल्टिपल रेस्टुरेन्टहरू एड गर्नेतिर लाग्नुपर्छ हामीले भने त्यो रेस्टुरेन्ट आफै किचन खोलेर अथवा फुड डेलिभरी आफै किचन खोलेर अपरेसनमा गयो भने त्यो सर्भिसमा इस्यु आउन थाल्छ। त्यसले गर्दाखेरि आफ्नो किचन खोल्नुभन्दा बेटर आफ्नो सर्भिसलाई इन्हान्स गर्नतिर हामी लागेको छौँ।
अहिले चुनौतीहरू के के छ सर्भिसमा चाहिँ स्पेसल तपाईँले अहिले भोगिरहेको समस्याहरू र त्यो समस्या समाधान गर्नको लागि तपाईँले कस्तो एक्सन प्लानमा गइरहनु भएको छ?
अहिले भोगिरहेको समस्या हामीले त मेन अहिले बाटोघाटोको प्रब्लम छन् होइन, अहिले कति अन्डर कन्स्ट्रक्सन
राति तपाईँको राइडरहरूमाथि लुटपाट हुने, राइडरहरूको शान्ति सुरक्षामाथि खलबल हुने खालको कुनै किसिमको अप्रिय घटना घटेको छ कि छैन?
त्यस्तो अहिलेसम्म भएको छैन, बट रातिको बेला चाहिँ अलिकति कुकुरहरूले चाहिँ लास्टै तनाव दिन्छ राइडरहरूलाई। अब बाइकले गइरहेको हुन्छन्, साउन्डहरू सुन्छन्, कुकुर डाइरेक्ट एट्याक गर्छ, जुन बाइकमा मात्र नभएर फोर विलर्समा पनि गाडीहरूमा पनि एट्याक भएको देखिराख्नुहुन्छ तपाईँहरूले, कति घटनाहरू पनि भएको छ।
त्यो के कारणले गर्दाखेरि कुकुरको अट्र्याक्ट हुन्छ त?
अब काठमाडौँ
खानेकुराको टेस्टले गर्दा हो, त्यहाँ चिकनको टेस्टले गर्दा हो,
नै त्यस्तो टेस्ट अथवा स्मेलले त्यो एट्याक भएको हुँदैन। अब त्यो चाहिँ एक्ज्याक्टली धेरै नै कुकुर भइसकेको छ। तपाईँको सर्टेन एरियामा हेर्नुहुन्छ भने मैथीदेवी एरिया, ज्ञानेश्वर एरिया, गौशाला एरिया, अनि त्यस्तो तपाईँको चाबेल एरिया। पहिला बिचमा चाहिँ काठमाडौँ महानगर,
तिनीहरू भोकाएर हो?
अब त्यो चाहिँ अब मैले एब्जर्भ गर्ने कुरा होइन, भोकाएर गरेको कि रिसाएर गरेको, उसले मलाई जहाँसम्म लाग्छ कि म जहाँ बसिरहेको छु त्यो बाटोबाट साउन्ड धेरै नहोस् भनेर उनीहरूले चाहन्छ जस्तो मलाई लाग्छ। अनि त्यो कन्डिसन बिचमा चाहिँ काठमाडौँ महानगरपालिकाले केही कुकुरहरूलाई बन्ध्याकरण पनि गरेको थियो भने अहिले पनि धेरै छन्। प्लस अर्को हामीले चुनौती भनेको म्याप्सको प्रब्लम हुन्छ, लोकेसनको प्रब्लम हुन्छन्।
लोकेसन भनेको ठाउँमा तपाईँ पुग्दाखेरि ग्राहकहरू नहुने नभेटिने भएको छ कि छैन?
कति के हुन्छ भने कस्टमरहरूले आफ्नो एक्ज्याक्ट लोकेसन हालिदिँदैन, डेलिभरी चार्ज कम लाग्छन् भनेर। जस्तो कि कोही सपोज हामी पुलचौक छौँ, तर डेलिभरी चार्ज यहाँ हाल्दाखेरि 110 रुपियाँ देखाइरहेछ भने ऊ हालिदिन्छ माइती घरको लागि, माइती घरको लागि हालिदिन्छ भने उसलाई 100 रुपियाँ देखाउँछ अथवा 80 रुपियाँ देखाउँछन्। अब जब राइडर हाम्रो लोकेसनमा पुग्छ अनि कस्टमरले भन्नुहुन्छ होइन हामी यहाँ छौँ यहाँ छौँ भनेर, त्यसले गर्दाखेरि टाइममा पनि भर पर्छ।
तपाईँहरूको डेलिभरी चार्ज फरक फरक एरियामा फरक फरक छ कि सेम छ?
होइन, तपाईँको डिस्टेन्स बेसिसमा हुन्छ, जति डिस्टेन्सबाट तपाईँले अर्डर गर्दै हुनुहुन्छ।
त्यसको प्रत्यक्ष मार त ग्राहकलाई परिरहेको छ नि।
होइन, सर्भिसको लागि अब तपाईँले त्यही त हामी सजेसन के गर्छौँ भने जहाँ तपाईँ हुनुहुन्छ त्यहाँको नियरेस्ट रेस्टुरेन्टबाट अर्डर गर्नुहोस्। जस्तो तपाईँले हाम्रो एप ओपन गर्नुहुन्छ भने त्यसमा किलोमिटर पनि देखाउँछ।
र अर्को कुरा जोडिहाल्छु मैले, 10% जोड्ने कुनै पनि खानेकुरामा एउटा चलन पहिलादेखि चलिआएको थियो होइन? अहिले त धेरैवटा रेस्टुरेन्टहरूले त्यो गर्न नपाउने सरकारले नियम, 10% सर्भिस चार्जको कुरा गर्दैछु म, त्यो सरकारले घोषणै गरिसकेको छ कि तपाईँले 10% जोड्न पाउनु हुँदैन भनेर।
सर्भिस चार्ज भन्नुभएको
सँगसँगै तपाईँले डेलिभरी गर्ने खानेकुरामा 10% र 13% ट्याक्स जोडिन्छ कि जोडिँदैन?
ट्याक्स भनेको त गभर्मेन्टको आइआरडीको अन्तर्गतको पार्ट भयो। सर्भिस चार्ज भनेको पहिला रेस्टुरेन्टहरूले लिइरहेको थियो, जस्तो कि
तपाईँ यताबाट 10% लिनुहुन्न तर उताबाट सर्भिस चार्ज भनेर डेलिभरी चार्ज भनेर फेरि पैसा उठाइरहनु भएको छ, यो पनि गलत हो नि त सर।
होइन डेलिभरी चार्ज र सर्भिस चार्ज भनेको फरक हो। सर्भिस चार्ज
तपाईँ फुड बेचेर पनि मार्जिन लिइरहनु भएको छ, डेलिभरी गरेर डेलिभरी चार्ज लिएर पनि मार्जिन लिइरहनु भएको छ।
सुन्नुहोस्, म तपाईँलाई बताउँछु, म
10% तपाईँले नलिए पनि त त्यो पैसा त यताबाट रिकभर भइरहेछ नि त सर।
तपाईँलाई बताइरहेको छु। सर्भिस चार्ज पहिला के थियो भने तपाईँ रेस्टुरेन्टमा जानुभयो, रेस्टुरेन्टको स्पेस युज गर्नुभयो, बस्नुभयो, काँटा चम्चा युज गर्नुभयो, त्यसको लागि सर्भिस चार्ज युज गर्ने अथवा सर्भिस चार्ज लिने पहिला वातावरण थियो, जसलाई चाहिँ गभर्मेन्टले हटायो। ट्याक्सको पार्टमा के हुन्छ भने जुन भ्याट कम्पनी छ भने त्यो ट्याक्स भ्याट लिने कुरै आयो। जुनसुकै पनि मेन्यु भने इन्क्लुडेड भ्याट हुन्छ, होइन, exclude food amount value plus VAT हुँदैन, इन्क्लुडेड भ्याट नै गरेको हुन्छ, जुन चाहिँ हाम्रो पनि मिनिमम प्राइस त तपाईँको इन्क्लुडेड भ्याट नै भएको हुन्छ। अर्को कुरा डेलिभरी चार्ज र सर्भिस चार्जमा के छ भने तपाईँको सर्भिस चार्ज त रेस्टुरेन्टले लिने पार्ट थियो पहिला, डेलिभरी चार्ज हामी के को लिन्छौँ र अरू फुड डेलिभरीहरूले के को लिन्छ, एउटा भोजमान्डुले लिने मात्र होइन, वर्ल्डको जुनसुकै तपाईँले एग्रिगेटर प्लेटफर्म अथवा इ कमर्स प्लेटफर्म हेर्नुहुन्छ भने सबैतिर डेलिभरी चार्ज लाग्ने चिज हो। भोजमान्डुले युनिक अथवा भोजमान्डुले मात्रै लिएर लुटिरहेको छ भने पनि होइन, होइन। डेलिभरी चार्ज भनेको कस्टमरसँग हामीले जुन एउटा टाइम ड्युरेसनको हाम्रो मेन पावर खटिरहेको हुन्छन् होइन, जसको चाहिँ सर्भिस यदि उहाँले घरबाटै अर्डर गरेर घरबाट ननिस्केर उहाँले आफ्नो ठाउँमा मगाएर खाइराख्नुपर्छ, त्यसको डेलिभरी चार्ज हामीले लिन्छौँ। अर्को जुन चाहिँ तपाईँले भन्नुभयो कि रेस्टुरेन्टसँग पनि लिने, डेलिभरी चार्ज पनि लिने होइन, भन्न खोजेको तपाईँले 200को कुनै अर्डर गर्नुहुन्छ भने 200मा हामीले 10 अथवा 15%कै मार्जिन राखौँ भने 30 रुपियाँ आउँछ। 15%को मार्जिन राख्यौँ भने 4 किलोमिटरको रेडियसमा अर्डर गरेको छ कस्टमरले भने मेरो राइडर त्यहाँ पुगेर डेलिभर गरेर के 30 रुपियाँमा भ्याउँछ र? 30 रुपियाँमा तपाईँले सस्टेन गर्न सक्नुहुन्छ। Server costing, app development, team management, delivery charge, petrol, बाइकको ट्याक्स,
तपाईँ इलेक्ट्रिकवाला किन्नुहोस् न, त्यो भयो भने धेरै कस्ट तपाईँको सेभिङ हुन्छ।
होइन, सबैतिर ट्याक्स छन् सबैको होइन।
तपाईँले 30 रुपियाँ मात्रै लिनुहुन्छ त सर, 30 रुपियाँभन्दा बेसी लिइरहनु भएको छ नि आजको दिनमा।
मैले तपाईँले इक्जाम्पल दिएको कि सर्भिस चार्ज
एउटा अर्डर 500, 1000, 1500, 2000 भन्दा कमको हुँदैन।
होइन, त्यो त होइन, 100
100 रुपियाँको अर्डर कसैले पनि गर्दैन, 100 रुपियाँको अर्डर कसैले पनि गर्दैन आजको दिनमा।
रुपियाँको अर्डर मैले इक्जाम्पल तपाईँले दिएको, कस्टमरको माथि डिपेन्ड गर् कसको क्यापेसिटी कति छन्, कस्टमरहरूको आफ्नो आफ्नो डिमान्ड हुन्छ, मैले 1000को अर्डर गर्ने कि 500को गर्ने कि 2000को गर्ने कि 10,000को गर्ने होइन। डेलिभरी चार्ज भनेको फ्लेक्जिबल हुन्छ, फिक्स हुन्छ यो।
ओके, म अलिकति यहाँ जोडिहालेँ। जस्तै फुडमान्डु, भोजमान्डु र अरू जुन फुड डेलिभरी गर्ने कम्पनीमा के फरक छ? तपाईँकोबाट किन अर्डर गर्ने, अरूकोबाट किन नगर्ने? एज अ कस्टमर म, तपाईँले मलाई यो कुरा क्लियर गर्नुहोस् आज कार्यक्रममा।
एक्ज्याक्टली। अब तपाईँको लागि अब मैले अघि नै भने, तपाईँ एकचोटि हाम्रो सर्भिस युज गर्नुहोस् एपको थ्रुबाट, अनि तपाईँले एक्सपिरियन्स थाहा पाउनुहुन्छ। अरू अरू पनि फुड डेलिभरीको युज गर्नुहोस् र त्यहाँ भएको कुराकानीको एनालाइसिस गर्नुहोस्। तपाईँले उसले कति मिनटमा भन्यो र कति मिनटमा डेलिभर भयो, हामीले कति मिनट्स तपाईँलेमा भन्यो
मैले एप्सबाट अर्डर गर्दै गर्दाखेरि मैले अर्डर गरेको, उसले पकाउँदै गरेको, उसले डेलिभरी गर्दै गरेको, उसले त्यसपछिबाट डेलिभरी भइसकेको सबै एप्समा दिने सिस्टम छ। तपाईँकोमा त्यो किन छैन?
छ, तपाईँले युज गर्नुहोस्, युज गर्नुहुन्छ, सबै छ, सबै छ, सुरुदेखि नै छ, सबै छ।
तपाईँकोमा पनि छ त्यो कुरा, हाल्नु भएको छ तपाईँले, कस्टमरले त्यो कुरा पाउँछन्, अनि त्यहाँ तपाईँको फिडब्याक पनि दिन पाउने सिस्टम छ। मान्छेको दैनिक जीवनमा सहज भइरहेको छ।
एक्ज्याक्टली। अब तपाईँ बताउनुहोस्, तपाईँलाई हतार छ, तपाईँ खाना नखाइकन तपाईँ आफ्नो जबमा जानुभयो, आफ्नो अफिसमा जानुभयो, अब त्यतिखेर गएर खाने खाने वातावरण भएन भने त्यो कन्डिसन चाहिँ डेफिनेटली फुड डेलिभरीले तपाईँलाई हेल्प गर्छ नि त।
ओके, कार्यक्रमको अन्तिममा छौँ। जाँदा जाँदै आदरणीय दर्शक महानुभावहरू जसले how to make Nepal कार्यक्रम हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
यो कार्यक्रमले अब हामी जस्ता युवालाई अथवा हामी जस्ता स्टार्टअपलाई सपोर्ट गर्ने एउटा लक्ष्यको साथ जुन एउटा यो how to make Nepal जुन एउटा सुरु भएको छ यो कार्यक्रम
भोजमान्डुले नेपाल बनाउँदैछ, यसको मतलब भोजमान्डुले नेपाल बनाउँदैछ, त्यही भएर मैले तपाईँलाई बोलाएको आज कार्यक्रममा।
यसमा चाहिँ हामीले पोलिसी जस्तो कि यो how to make नेपालले सपोर्ट गर्ने भनेको पोलिसी मेकिङको पार्टले सपोर्ट गर्ने हो, कसरी इन्भल्भमेन्ट भएर चाहिँ सबै इकोसिस्टमले इन्भल्भमेन्ट गराएर अगाडि कसरी बनाउने भन्ने पार्टमा मलाई लाग्छ कि यो इन्भल्भमेन्ट देखिन्छ।
ओके
त्यो कन्टेक्स्टमा चाहिँ सबैजना मिलेर हामीलाई पोलिसी बनाउनु पर्ने हुन्छ। कतिपय कुरा चाहिँ गभर्मेन्टले हामीले सजेसन पनि दिनुपर्ने हुन्छन्।
ओके ओके,
त्यो पार्टलाई सबै समेटेर जुन एउटा how to make नेपालले गरिरहेको छन् एकदम राम्रो छन् र विगतको समयदेखि र अहिलेको पछि पनि रहनेछन् भन्ने मेरो आशा पनि रहेको छ। र भोजमान्डुले कहाँसम्म सपोर्ट गर्न सक्छ अथवा म पर्सनली कहाँसम्म सपोर्ट गर्न सक्छु, एज मेरो एक्सपिरियन्सबाट मैले भोगिरहेको मेरो सेक्टरको बिजनेसमा अरू अरू पनि भोगिरहेका स्टार्टअपहरूले आफ्नो आफ्नो स्टार्टअपको सेगमेन्टबाट
नयाँ स्टार्टअपलाई के भन्न चाहनुहुन्छ, नयाँ युवालाई के भन्न चाहनुहुन्छ? कार्यक्रमको अन्तिममा छौँ, भनिहाल्नुहोस् तपाईँले।
उहाँले यदि गर्न चाहनुहुन्छ कुनै पनि टाइप्सको इ कमर्स सेक्टरमा, मेरो जुन जहाँ मेरो एक्सपिरियन्स मैले गेन गरेको छु त्यो सेक्टरमा यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँले म सपोर्ट गर्न सक्छु, अगाडि लग्न सक्छु। अब एज अ फाइनेन्सियली मेबी नपनि हुनसक्छ, बट एज अ फिजिकली मैले जानेको बुझेको एक्सपिरियन्स सेयर गर्न सक्छु, उहाँलाई गाइडलाइन्स दिन सक्छु।
कार्यक्रममा आइदिनु हो, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद, तपाईँले मलाई मौका दिएर हाम्रो कम्पनीले के कस्ता काम गरिरहेका छन् त्यस्ता कुराहरूलाई हामीले जनतामाझ कस्टमरमाझ हामीले बताउन पाएकोमा।
दर्शक महानुभावहरू, प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म how to make Nepal कार्यक्रममा विभिन्न विषयमा कुराकानी गरिरहेको छौँ। आज पनि आज हामी एउटा फरक विषयमा कुराकानी गरिसकेको छौँ। यदि तपाईँलाई भोक लागिहाल्यो भने अब तपाईँ खाना पकाउनु पर्दैन, अब तपाईँ रेस्टुरेन्ट पनि जानु पर्दैन, तपाईँ मोबाइल निकाल्नुहोस् र अनलाइनबाटै अर्डर गर्न सक्नुहुनेछ। एउटा केटा, एउटा यङ इनर्जेटिक डाइनामिक पर्सनालिटी जसले नेपाल डेभलप गर्नुपर्छ भनेर एउटा सोच लकडाउनको बेलामा आएको थियो। हो, त्यो सोचले गर्दा तपाईँ हामी जस्तो धेरै बिजी हुने मान्छेहरू आज भोकै बस्नु नपर्ने अवस्था सिर्जना भइसकेको छ। आजको दिनमा हामी माझमा हुनुहुन्थ्यो र हामीले धेरै कुराकानी गऱ्यौँ, कसरी अर्डर हुन्छ, कति पैसामा तपाईँको हुन्छ नि खानेकुराहरू एभाइलेबल हुन्छ, कुन कुन ठाउँमा एभाइलेबल हुन्छ र नेपाल सरकारको के कस्ता किसिमका चुनौतीहरू छन्, नयाँ बिजनेसम्यानहरूलाई के कस्तो किसिमको सल्लाह सुझाव दिन चाहनुहुन्छ, प्रत्येक कुरा कार्यक्रममा मैले देखाइसकेको छु। र अहिले भने आज कार्यक्रमका यस गेस्ट मिस्टर सुनिल यादवलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक एनके शरद बिदा हुन्छु। आउने शुक्रबार भेट्ने छु। अहिले भने तपाईँको साथबाट बिदा।